सम्पूर्ण वाराणसी टिभी हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ। म डम्बर कुमार विश्वकर्मा। मैले वाराणसी अनलाइन टिभी यहाँहरू समक्ष ल्याएको छु। यो वाराणसी अनलाइन भन्नाले कस्तो खालको हो, यो के नाम हो भन्ने यहाँहरूलाई खुल्दुली लाग्न सक्छ। वाराणसी भनेको एउटा दैलेख जिल्लाकै पञ्चकोशी तीर्थस्थलभित्र रहेको एउटा त्यो तीर्थस्थल हो। सत्ययुगमा वाराणसी यही दैलेख जिल्लाको धुल्लो नगरपालिकाको यति बेलाको 1, 2, 4 र 5 को बिचमा पर्ने एउटा जङ्गल छ, नदी छ। त्यो नदी र त्यो जङ्गलमा तीर्थस्थल छ। त्यसै तीर्थस्थललाई नै वाराणसी तीर्थस्थल भन्ने गरिन्थ्यो। पछि त्यो वाराणसी अपभ्रंश हुँदै अहिले बारातडी भन्ने नामले मान्छेहरूले चिन्ने गरेका छन्। यो कुरा चाहिँ बैसर पुराणमा र हिजोका विभिन्न धार्मिक किताबहरूमा उल्लेख गरेको पाइन्छ। यो कुन ठाउँ हो भन्दै गर्दा त्यो पुराण अनुसार, बैसर पुराण अनुसार बारातडी भन्ने जुन ठाउँ हो त्यसलाई वाराणसी भन्ने स्थानको रूपमा पहिले नामाकरण अर्थात् पहिले त्यो भन्दै आएको र त्यो तीर्थस्थल पनि वाराणसी नै भएको वास्तविकता हामीले थाहा पाइसकेपछि त्यो लोप भएको ठाउँलाई वाराणसी मार्फत मैले तपाईँहरू समक्ष पुनः जागृत गराउने उद्देश्यले ल्याएको छु। वाराणसीलाई हेरेर साथ दिनुहुनेछ, लाइक सेयर सब्सक्राइब गरेर साथ दिनुहुनेछ र आउँदा दिनमा के कस्ता कन्टेन्ट्सहरू, के कस्ता दृश्य सामग्रीहरू हाल्दा मैले अझै राम्रो हुन्छ, त्यसका लागि यहाँहरूले सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन सक्नुहुनेछ र त्यही अनुसार म अगाडि बढ्ने मलाई प्रेरणा मिल्नेछ। यहाँहरूले सक्दो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। त्यसका लागि म धेरै धेरै आभार व्यक्त गर्दै यहाँहरू समक्ष हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यति बेला आजको मैले ल्याएको म भिजिटिङको सिलसिलामा काठमाडौँतिर जाँदै गर्दाका झलकहरू यहाँहरू समक्ष म देखाउन गइरहेको छु, हेरेर साथ दिनु।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरूलाई काठमाडौँको बसन्तपुर, धरहरा क्षेत्र, टुँडिखेल, रत्नपार्क र सुन्धारा क्षेत्र, यसैगरी पशुपति क्षेत्र र भक्तपुर दरबार क्षेत्र र त्यस अन्तर्गतका विभिन्न धार्मिक सांस्कृतिक सम्पदाहरूको झलकहरू यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु।
हेरेर साथ दिनुहुनेछ भन्ने आशा राख्दछु। आउँदा दिनहरूमा कस्तो खालको भिडियोहरू यहाँहरू समक्ष राख्दा अझ राम्रो हुन्छ, त्यसका लागि यहाँहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र बिल्कुलै नयाँ च्यानल भएको हुनाले यहाँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनुहुनेछ भन्ने म आशा गर्दछु र अनुरोध गर्न पनि चाहन्छु। बाँकी यो दृश्यहरूबाट।